A C program to check whether a given string is palindrome or not. So आजको भिडियोमा चाहिँ हामी प्यालिन्ड्रोम हो कि होइन, कुनै पनि स्ट्रिङ प्यालिन्ड्रोम हो कि होइन भनेर चाहिँ चेक गर्ने एउटा चाहिँ प्रोग्राम लेख्नेवाला छौँ। सो स्वागत छ तपाईँहरूलाई day 3 of question series, C प्रोग्रामिङको question सिरिजमा तपाईँहरूलाई स्वागत छ फेरि। सो सुरु गरौँ है त, सुरु गरौँ। सुरुमा हामी लेख्नेछौँ इन्क्लुड, इन्क्लुड के लेख्नुपर्छ, stdio.h, I know है, सबैले थाहा भएको कुरा हो। र यसमा चाहिँ हामी स्ट्रिङ युज गर्दैछौँ, यसको मतलब हामी अर्को पनि लेखौँ एउटा चाहिँ header file string.h। Okay, so कसैले चाहिँ प्यालिन्ड्रोम भनेको थाहा छैन भने चाहिँ हेर्नुहोस् है, प्यालिन्ड्रोम भनेको जस्ट के हो, मैले एउटा वर्ड लेखेँ है, यसलाई चाहिँ अगाडिबाट हेर्दा पनि के छ, MADAM छ, र यसलाई चाहिँ पछाडिबाट हेर्दा पनि के छ, MADAM छ के। जस्तो यसलाई चाहिँ मैले उल्टो लेखेँ भने पनि यो के छ, म्याडम नै हुन्छ। सो यस्तो वर्ड जुन चाहिँ अगाडिबाट चाहिँ पढ्दा सेम र पछाडिबाट पढ्दा पनि सेम हुन्छ भने चाहिँ यस्तोलाई के भन्छ, हामी प्यालिन्ड्रोम वर्ड स्ट्रिङ भन्छौँ। स्ट्रिङ भनेको जस्तो एउटा वर्ड हो। ओके, सो सुरुमा चाहिँ INT main भनेर चाहिँ प्रोग्राम सुरु गरेँ मैले। ओके, सो ब्राकेट दिन कहिले पनि नबिर्सने। अब चाहिँ हामी सिधा यहाँ के गर्छौँ, भेरिएबल डिक्लेयर गर्छौँ। ओके, सो क्यार एउटा चाहिँ हामी क्यार लिनुपर्छ, किनभने यहाँ चाहिँ हामी के लिइरहेको छौँ, वर्ड लिइरहेको छौँ, स्ट्रिङ लिइरहेको छौँ, स्ट्रिङ भेरिएबल लिइरहेको छौँ। सो क्यार ए भन्ने एउटा चाहिँ भेरिएबल लिए जसको भ्यालु राख्नुपर्ने हुन्छ है, मतलब memory. Okay, word length, word length भनेको जुन चाहिँ अब यो इन्क्लुडमा 1 2 3 4 5 6 7वटा के छ लेटर छ भने चाहिँ अब यहाँ चाहिँ हामी 25वटा लेटरसम्म भएको वर्ड राख्न सक्छौँ है। सो अर्को पनि ल्याएँ एउटा बी, यसको पनि मैले 25 राखेँ। ओके, सो यसलाई चाहिँ बन्द गरेँ। ओके, सो अब चाहिँ हामी इनपुट लियौँ है, युजरबाट इनपुट लिनुको लागि हामी के गर्छौँ, इन्टर अ स्ट्रिङ भनेर चाहिँ हामी युजरलाई भनिदिन्छौँ। र अब चाहिँ युजरले टाइप गर्ने हामीले वातावरण क्रिएट गर्छौँ, जुन चाहिँ पर्सेन्टेज यास किन लेखेँ मैले, यहाँ चाहिँ क्यारेक्टर युज गरिरहेको छु, क्यार युज गरिरहेको छु, एउटा चाहिँ स्ट्रिङ भ्यालु युज गरिरहेको छु, जसमा चाहिँ हामी एम्पर्सेन्ड जुन थियो हामी अरू बेला चाहिँ एम्पर्सेन्ड युज गर्छौँ यहाँनिर है। यो स्ट्रिङ लिइरहेको छौँ भने चाहिँ एम्पर्सेन्ड लिनु जरुरी छैन। ओके, लिनुहुन्छ भने पनि गल्ती हुँदैन, तर नलिँदा पनि गल्ती हुँदैन। ओके, ठिक छ। अब चाहिँ हाम्रो इनपुटको काम सकियो। सो जस्तो कि मैले अघि नै भन्छु कि हामीले के गरेर चेक गर्न सक्छौँ, कुनै पनि वर्ड छ भने त्यसलाई चाहिँ अगाडिबाट र पछाडिबाट हामीले एकचोटि ट्राई गरेर हेरेर चाहिँ यसलाई चाहिँ चेक गर्न सक्छौँ कि यो वर्ड प्यालिन्ड्रोम हो कि होइन। सो प्रोग्रामिङमा पनि त्यही गर्ने नै हो है। सो सुरुमा चाहिँ हामी यसलाई चाहिँ कपी गर्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ strcpy भन्ने फङ्सन एड गरेँ है मैले चाहिँ। ओके, यो चाहिँ स्ट्रिङ कपी भन्ने चाहिँ फङ्सन हो, जसले चाहिँ के गर्छ, मैले चाहिँ BA भन्ने चाहिँ योमा चाहिँ के गरेँ, कपी गरिदिएँ। यो भनेको कस्तो भनेपछि अब एले चाहिँ के गर्यो भनेपछि ए को भ्यालु केमा लगेर राखिदियो, बीकोमा राखिदियो। अब यहाँनिर एउटा क्वेसन उठ्ला कि ए बी किन गर्नु भएन, बी ए किन गर्नुभयो है, किन अगाडि ए राख्नु भएन है। जस यसको चाहिँ सिन्ट्याक्स चाहिँ यस्तो हुन्छ है। सो यो फङ्सनको सिन्ट्याक्स चाहिँ यस्तो हुन्छ, strcpy, यो चाहिँ डेस्टिनेसन कहाँ लग्ने हो र सोर्स चाहिँ के हो, यस्तो चाहिँ एउटा यसको चाहिँ सिन्ट्याक्स हुन्छ है। strcpy को कपीको चाहिँ डेस्टिनेसन केमा लगेर राख्ने हो र केबाट राख्ने हो भन्ने कुरा चाहिँ यसले चाहिँ डेस्टिनेसन र सोर्स जनाउँछ। सो पहिला चाहिँ हामीले के लेख्नु पर्ने रहेछ, केमा लगेर राख्ने हो त्यो चिज हामीले बीमा लगेर राख्दैछौँ। ए को भ्यालु, ए भनेको के हो त, जुन चाहिँ इनपुट भएर आएको भ्यालु हो है, युजरले जे इनपुट गर्छ त्यो चाहिँ यहाँ हुन्छ र यसको भ्यालु चाहिँ अहिले हामीले बीमा लगेर राख्यौँ। अब यो गर्नुको कारण के हो अहिले म भन्छु। ओके, strrev अर्को एउटा फङ्सन लगाएँ strrev, यसलाई चाहिँ नजिकै लेख्नु होला, अलिकति टाढा भयो। सो यो चाहिँ एलाई गर्ने हो है। ए को जुन भ्यालु थियो ओरिजिनल भ्यालुलाई हामी चाहिँ के गर्छौँ, रिभर्स गरिदिन्छौँ कि। जस्तो यहाँनिर यो ओरिजिनल भ्यालु, यो चाहिँ ओरिजिनल वर्ड थियो, त्यसलाई चाहिँ मैले रिभर्स गरेँ है। जस्तो यता पछाडिबाट लेख्छौँ है। जस्तो यहाँ प्रिन्ट थियो भने, प्रिन्ट भन्ने वर्ड थियो भने अब यसले के गर्यो, TNIRP उल्टो गराइदियो कि है। अब यसलाई चाहिँ उल्टो गराइदियो।
ए को भ्यालु चाहिँ उल्टो भयो र ए को जुन ओरिजिनल भ्यालु थियो त्यो बीमा गएछ है। अब दुइटैको भ्यालु आइसकेको छ भनेपछि हामी कम्पेयर गर्न सक्छौँ। ओके, सो कम्पेयर गर्नको लागि STRCMP भन्ने मैले चाहिँ एउटा कम्पेयर भन्ने लगाइदिएँ। ओके, सो यसले चाहिँ जस्ट कम्पेयर गर्छ है। कसरी गर्छ हेरौँ है त। बी भनेको अब जुन ओरिजिनल भ्यालु थियो त्यो भइहाल्यो र ए भनेको जुन थियो रिभर्स भएको है, रिभर्स गरेको थियौँ जुन वर्ड चाहिँ यो बी भइहाल्यो र यो चाहिँ के भइहाल्यो, ए भइहाल्यो, जुन चाहिँ अहिले रिभर्स भएको छ। अब चाहिँ हामी यसलाई कम्पेयर गर्दा चाहिँ 0 आयो भने त्यो के हुन्छ त, सेम सेम रहेछ भन्ने कुरा बुझिन्छ। If same छ भने त्यो 0 आउँछ, सेम छैन भने के आउँछ, 0 आउँदैन है, त्यो चाहिँ एकले बढ्छ। सो त्यो भएर चाहिँ इफ 0 छ भने है, सेम छ भने चाहिँ के गर्छ त, प्रिन्ट हामी सिधै लेखिदिउँ प्रिन्ट एफ पर्सेन्टेज एस है, यो पर्सेन्टेज एस is के त, प्यालिन्ड्रोम रहेछ भनेर चाहिँ हामी अब हेर्नुहोस् है, यहाँनिर धेरैले म्याक्सिममले मिस्टेक गर्ने भनेको यहाँनिर हामीले ए किन लेख्दैनौँ, ए भनेको हाम्रो ओरिजिनल भ्यालु छैन अहिले, एमा हामीले के को भ्यालु लिएर राखिसक्यो, यो रिभर्स भ्यालु राखिसक्यो, रिभर्स भएको वर्ड छ अहिले एमा। सो हामीले बी किन राख्यौँ, यहाँनिर बीमा ओरिजिनल भ्यालु छ, ए को भ्यालु अहिले केमा गएको छ, बीमा छ। इफ यहाँनिर प्यालिन्ड्रोम हुँदैन भन्यो भने चाहिँ हामी रिभर्स भएको वर्ड यहाँनिर देखा पर्छ, त्यही भएर चाहिँ हामी बी राख्नुपर्ने हुन्छ। ओके, सो यो चाहिँ ख्याल गर्नु होला। ओके, सो एल्स होइन भने इफ चाहिँ यो प्यालिन्ड्रोम हो, 0 आयो भने चाहिँ प्यालिन्ड्रोम भयो। अब यो सेम छैन, फरक रहेछ भने यिनी दुइटा त सेम छैन, यो सेम भयो, यो चाहिँ आउला प्यालिन्ड्रोम भयो, तर यिनी दुइटा सेम छैन, फरक छ भनेपछि हामी चाहिँ के गर्यौँ, bracket printf percentage s is not palindrome. So palindrome होइन भने चाहिँ हामी भन्यौँ। ओके, योमा पनि बी नै राख। ओके, सो इजी थियो हाम्रो चाहिँ। Okay, so close. Okay, NRETUR and return 0 and close. Okay, so यो चाहिँ जस्ट एउटा ओरिजिनल र रिभर्स स्ट्रिङलाई कम्पेयर गरेर प्यालिन्ड्रोम चेक गर्ने चाहिँ प्रोग्राम भयो है, एकदमै सजिलो थियो। हाम्रो प्रोग्राम चाहिँ यति नै थियो। I hope तपाईँहरूले चाहिँ बुझ्नुभयो होला, नबुझेको कुरा चाहिँ कमेन्ट गर्नु होला। एन्ड मैले चाहिँ आउटपुट चाहिँ मैले भनिहालेँ नै, if madam छ भने चाहिँ यो चाहिँ अफिसियल्ली यसले चाहिँ इज प्यालिन्ड्रोम भन्छ, र इफ मेरो नाम SUBAS Subhash छ भने चाहिँ यसले यो चाहिँ के होइन त, प्यालिन्ड्रोम होइन भने चाहिँ प्रिन्ट गरिदिन्छ। ओके, सो अर्को कुरा यहाँ चाहिँ भन्न चाहेँ कि STRREV भन्ने जुन छ यसले चाहिँ अलिकति कुनै कुनै सफ्टवेयरमा चाहिँ कम्पाइल नहुन सक्छ, किनभने यो सी प्रोग्रामिङको स्ट्यान्डर्ड फङ्सन होइन। सो त्यो कारणले चाहिँ यहाँनिर यसले चाहिँ कम्पाइल नहुन सक्छ है। तर हामी गइरहेछौँ देव सी प्लस प्लसको अनुसार है, देव सी प्लसको अनुसार गइरहेछौँ, जसको कारण चाहिँ यो चाहिँ इजिली कम्पाइल हुन्छ है। तपाईँहरूले चाहिँ एनइबी बोर्ड अनुसार फोकस गर्नुभयो भने चाहिँ यो चाहिँ इजिली कम्पाइल हुन्छ। इफ तपाईँहरूलाई चाहिएको छ कि यो बाहेक अरू कुनै अप्सन छैन त भन्नको लागि इफ धेरैवटा तरिकाहरू हुन्छ प्रोग्रामिङ गर्ने है। सो तपाईँहरू चाहिँ कन्फ्युज नहुनु होला, धेरैजना चाहिँ कन्फ्युज हुनुहुन्छ कि यो युज गर्दा त यस्तो भयो होइन, कम्पाइल भएन, कतै गएर कुनै सफ्टवेयरमा यो कम्पाइल भएन भन्नुहुन्छ है। अलग अलग सफ्टवेयर युज नगर्नुहोस् है, जस्ट स्ट्यान्डर्ड के हो, आफ्नो लेभल कुन हो, 12 क्लासमा पढ्दै हुनुहुन्छ भने त्यही अनुसारको कम्पाइल गर्ने हो नि त हामीले है, त्यही अनुसारको सफ्टवेयर युज गर्नु पर्यो होइन। अब यही वेमा जानुपर्छ भन्ने पनि छैन, तपाईँहरूले छुट्टै वे पढ्नु भएको छ भने त्यो इजी लाग्छ भने त्यो वेमा जानुहोस्, ठिकै छ। तर मैले जुन सिरिजमा पढाइरहेको छु भने होइन, यो सिरिज भनेको एकदमै इम्पोर्टेन्ट गरी पढाइरहेको छु, हरेक चिज मैले चेकआउट गरेर तपाईँहरूलाई पढाइरहेको हुन्छु भनेपछि हेल्प हुन्छ तपाईँहरूलाई। कुनै पनि रङ भ्यालु मैले चाहिँ दिँदैन। इफ कहीँनिर कतै मिस्टेक छ भने कमेन्टमा भन्नुहोला, I hope मैले चाहिँ त्यसलाई एक्सप्लेन गर्न सक्छु। ओके, सो यो चाहिँ देव सी प्लसमा चाहिँ एकदमै कम्पाइल हुन्छ, तपाईँहरू ढुक्क हुनुहोला, यसलाई चाहिँ कम्पाइल गर्न सक्नुहुन्छ तपाईँहरूले। ओके, सो I hope तपाईँहरूले चाहिँ बुझ्नुभयो होला। सो सुरु सुरुमा हामी गइरहेछौँ अहिले चाहिँ इजी इजी प्रोग्रामिङहरू, तर यो पनि एकदमै इम्पोर्टेन्ट थियो। सो त्यही भएर चाहिँ मैले सिकाइसकेँ।
अनि मिल्छ अर्को नेक्स्ट भिडियोमा। अब हाम्रो छिट्टै नै स्ट्रिङ, फाइल अनि पोइन्टर, फाइल ह्यान्डलिङ धेरै चाहिँ स्टार्ट हुन्छ। So subscribe, share with your friends. Thank you so much.